बेरुजु यो वर्षको मात्रै हो र योभन्दा अगाडिको पनि हो नि, योभन्दा अगाडिको पनि भनेर डाटा दिएको देखिन्छ क्या। त्यो गलत हो, त्यो गलत। ए बाबा उनले जे गर्यो त्यही गर्ने हो त। इटहरी सरकार केही नै नभए जस्तो गरेर उहाँहरू चाहिँ अहिले लाजै पचाएर, यो केही होइन, यो थेत्तरोपन हो क्या। यो लाज शरम पचेको भन्छ नि, यो लाज शरम पचेको हो, नामकरणको होइन क्या। अब कामकरणको जमाना, काम गरेर देखाउनु पर्यो क्या। अब केपी ओलीको चाहिँ निर्देशनमा अहिले के गरियो भन्दाखेरि माधव कौडलाई लगेर एउटा चाहिँ नि अमुक चाहिँ एउटा नीतिगत निर्णयमा लगेर फसाउने कोसिस गरियो। गृहमन्त्रीसँग जोडिएको भिजिट भिसा प्रकरणको कुरा भयो। हिजो चाहिँ तपाईँको चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशी बनाएर बेच्ने चाहिँ भुटानी शरणार्थीको काण्ड भयो। यो सारा कुरा त हेर्नु पऱ्यो नि अख्तियारले। तपाईँको चाहिँ कसैको हेर्ने कसैको नहेर्ने भन्ने हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णमा स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी इटहरी क्षेत्रका एक बुद्धिजीवी समाजसेवी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका युवा नेता श्री रमेश खत्रीज्यूसँग चाहिँ यहाँको स्थानीय सरकार र हाम्रो देशमा अहिले भइरहेका विभिन्न गतिविधि बारेमा चाहिँ उहाँसँग केही छोटो मिठो कुराकानी गर्नेछौँ। आज हजुरको पर्न गएको शुभ जन्मदिनलाई पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई धेरै धेरै जन्मदिनको असीमित शुभकामना हाम्रो यो न्युज च्यानल र मेरो व्यक्तिगत तर्फबाट दिँदै यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो अहिले हाम्रो देशको परिस्थिति एकदम बिग्रँदो अवस्थामा, आर्थिक अवस्था पनि डामाडोल भएको अवस्था छ। विभिन्न क्षेत्रमा युवा युवतीहरू जति छन् रोजगारी नभएर बेरोजगार भएर बेरोजगारी सङ्ख्या बढेको हिसाबले हरेक क्षेत्रमा चाहिँ नि धेरै नराम्रा कार्यहरू भइरहेको भन्ने सुनिन्छ। र यो विषयमा छ कि तपाईँको यो जुन अहिलेको यो हाम्रो सरकार छ, नेपाल सरकार, सरकारमा बसेर विभिन्न खालका गतिविधि यहाँको जुन सरकारी व्यक्तिहरूले गरिराख्नु भएको छ, त्यसको बारेमा केही भनिदिनुहोस् न।
अब यो भन्दा भन्दा थाकिसकियो होइन, कति भन्ने मैले मात्रै होइन, अब सारा नेपाली जनता, 2.75 करोड नेपाली जनताले नै यो सरकारको कार्यशैलीप्रति, यो सरकारको चाहिँ नि शासनप्रति प्रश्न उठाइराख्नु भएको छ। र मैले पनि अब बार बार यो विषयमा अब कति उठाउने होइन, कति भन्ने, यो खबरदारीले चाहिँ खासै सरकारको अब कानमा बतास लागे जस्तो लाग्दैन होइन। यो सरकारहरूको अकर्मण्यताको कारणले, यो राज्य सञ्चालन गर्ने नेताहरूको कारणले, यो राजनैतिक दलहरूको कारणले गर्दाखेरि यो व्यवस्थामाथि नै अहिले प्रश्न उठेको छ। तपाईँहरूले यो अब हामी सुनिराखेका छौँ। तर यो नेपाली जनताले अब चाहेर ल्याएको व्यवस्था, नेपाली जनताको प्यारो व्यवस्था नेताहरूको कारणले गर्दाखेरि व्यवस्था परिवर्तन भयो पटक पटक, तर अवस्था परिवर्तन गर्न नसक्दा, नेपालमा चाहिँ रोजगारीको व्यवस्था गर्न नसक्दा, सुशासन दिन नसक्दा होइन, अब यो सारा कुराले गर्दाखेरि अहिले नेपाल सरकारमाथि, राज्यमाथि नै धेरै ठुलो गुनासो छ। हामी चाहिँ नि राजनीतिक दलहरूको पनि, अन्य राजनीतिक दलहरू, नेपाली जनता होइन सबैको, तर यो विषयप्रति चाहिँ सरकार राज्य गम्भीर भएको जस्तो लाग्दैन। सरकार राज्य अहिले खालि राज्य सञ्चालन गर्ने सरकारहरू, नेताहरू आफ्नै निहित स्वार्थमा, आफ्नै दुनो सोझ्याउनमा मात्रै बढी लागेको पाइन्छ। नेपाली जनताले जे जे बोले पनि, राज्यमा जे जे समस्या आए पनि, अप्ठ्यारो भए पनि त्यो कुरालाई सम्बोधन गर्नको निम्ति उद्धत भएको पाइँदैन। यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण हो, किनभने यो नेपाली जनताको यो प्यारो व्यवस्थामा नेतृत्व गर्ने नेताहरूमा किन यो खालको चाहिँ स्वभाव, यो खालको व्यवहार देखिएको छ। अब अहिलेको अवस्था भनेको चाहिँ के हो भन्दाखेरि सुशासन र रोजगारी समाजवादको तयारी हो खास गरी होइन। अब यो कुरामा चाहिँ यो राज्य सरकार लागेको देखिँदैन।
यहाँले अहिले जुन हाम्रो यो सुशासन छैन यो भन्ने कुरा जुन यहाँले गर्नुभयो, रोजगारीका कुराहरू, यो सुशासनको तयारी, रोजगारी भन्ने जुन एउटा यहाँको नारा छ, यो नारा अन्तर्गत चाहिँ जुन यो हजुर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका हाम्रा नेता माधव कुमार नेपालजीलाई अहिले जुन एउटा भ्रष्टाचारको मुद्दा लागेको छ जुन, यसको बारेमा यहाँको के छ भनाइ?
धन्यवाद। अब यो चाहिँ राजनीतिक प्रतिशोध हो। मैले पटक पटक भन्ने गरेको छु, यो राजनीतिक प्रतिशोध हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई देख्न नचाहनेहरू, हाम्रो चाहिने माधव कर्णलाई, हाम्रो पार्टीलाई देख्न नचाहनेहरू, नेगेटिभ सोच राख्ने दल र ती दलका नेताहरूको यो चाहिँ प्रतिशोधपूर्ण कार्यले गर्दाखेरि अहिले चाहिँ हाम्रो श्रद्धेय अध्यक्षलाई एउटा अभियोग आइलाग्यो होइन। हामी जहिले पनि विधिको शासन, पद्धतिको शासन चाहने पार्टी, हामी चाहिँ जहिले पनि तपाईँको चाहिँ सुशासन चाहने पार्टी र न्यायको पक्षमा लड्ने पार्टी, न्याय हुनुपर्छ भनेर लाग्ने पार्टी, अन्यायको विरुद्धमा लड्ने पार्टी, व्यथिति विकृति र विसङ्गतिको विरुद्धमा लड्ने राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। हामी जहिले पनि न्यायप्रेमी जनता र न्यायको पक्षमा हामी जहिले पनि उभिन्छौँ होइन। र हामीलाई भरोसा विश्वास थियो न्यायालयप्रति होइन। अब यो खास गरी त यो अभियोग लगाउनै नहुने हो होइन। अब किन लगाइयो भन्दा मैले अघि नै भने यो राजनीतिक प्रतिशोध हो। किनभने यो कहिलेको चाहिँ तपाईँको चाहिँ नि निर्णय हो भन्दाखेरि 2066 सालको निर्णय। अहिले 15-16 वर्ष पछाडि आएर जुन किसिमको यो निर्णयलाई उल्ट्याइयो, यो पनि के हो त भन्दा नीतिगत मन्त्री परिषदले गरेको निर्णय हो नि त होइन। योभन्दा पछाडिका अहिलेका जल्दाबल्दा निर्णयहरूप्रति न अख्तियारको आँखा पुगेको छ, न तपाईँको चाहिने सरकारको आँखा पुगेको छ है। यो चाहिँ नि अहिलेको जल्दो बल्दो भनेको के हो भन्दाखेरि गिरिबन्धु टी स्टेट, जो अहिलेको हाम्रो चाहिने सम्मानित प्रधानमन्त्रीसँग जोडिएको कुरो जुन छ होइन, नेपालको प्रधानमन्त्रीसँग जोडिएको कुरो, त्यो कुरा त भनेको त अहिलेको त यो त जल्दो बल्दो हो नि त, भर्खरको कुरा हो नि त होइन। अहिले पनि तपाईँको चाहिने त्यो चाहिँ तपाईँको जुन किसिमको यो चाहिँ नि आयो, त्यो किसिमको प्रकरण आयो गिरिबन्धु टी स्टेटमा, अहिले पनि तपाईँको धेरै नेपाली जनताहरूले चाहिँ त्यहाँ के छ भन्दाखेरि प्लटिङ गरेर नेपाली जनताहरूलाई जग्गा बेचेको अवस्था छ। उहाँहरूको चाहिँ लगानी परेको छ होइन, तर तपाईँको चाहिँ धनी पूर्जा आएको छैन, उनीहरूको नाममा चाहिँ पूर्जा आएको छैन होइन। पहिले नै भूमाफियाहरूले बिचौलियाहरूले के गरे त भन्दाखेरि त्यो चाहिँ नि जग्गा जमिनहरूलाई चाहिँ प्लटिङ गरेर तपाईँको चाहिँ नि के अरे सट्टा भर्ना गर्ने नाममा धेरै नेपाली जनताहरूलाई चाहिँ तपाईँको चाहिँ सोझा सिधा जनताहरूलाई बेचिसकेको अवस्था छ। र यसलाई चाहिँ तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीले त्यो बेला पनि उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँले आफ्नो अनुकूल हुने गरी, आफ्नो पक्षमा निर्णय हुने गरी, आफूलाई फाइदा हुने गर्ने, आफ्नो दललाई फाइदा हुने गरी, आफ्ना चाहिने आसेपासे बिचौलियाहरूलाई फाइदा हुने गरीको उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि ऐनलाई नै कानुनलाई नै संशोधन गरेर तपाईँको चाहिँ नै त्यो गिरिबन्धु टी स्टेटको चाहिँ प्रकरणलाई अगाडि बढाउनु भएको थियो। तर पछाडि चाहिँ नै अदालतमा त्यसको विषयमा उजुरी परिसकेपछि त्यो अदालतले रोकिदिएको मात्रै हो। अहिले पनि त्यो चाहिँ फाइल जिउँदो छ। त्यो विषयमा चाहिँ सोधपुछ गर्नको निम्ति, सोध्नको निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति अदालतले भन्दा भन्दै पनि त्यो चाहिँ अहिले आँखा त्यसमा चाहिँ कसको परेको छैन भन्दाखेरि अख्तियारको परेको छैन। नपर्नुको कारण के हो त भन्दाखेरि त्यो सेटिङ हो होइन। अख्तियारमा चाहिँ अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीको चाहिँ नजिकको मान्छे, उहाँ पनि कतिवटा काण्डमा चाहिँ मुछिएको मान्छे, उहाँलाई नै अख्तियारको प्रमुखलाई नै कतिवटा चाहिँ तपाईँको गृहमन्त्री चाहिँ हुँदाखेरि त्यो चाहिँ भुटानी शरणार्थी के अरे मन्त्रीको सचिव, त्यहाँको चाहिँ मन्त्रालयको सचिव हुँदाखेरि भुटानी शरणार्थीकोदेखि लिएर सारा धेरै कुराहरू उहाँमाथि चाहिँ अभियोग छ होइन। त्यो हुँदा हुँदै पनि अहिले चाहिँ नि आफै चाहिँ यो अब अहिलेको चाहिँ नि यो सरकारको भन्दा पनि तपाईँको चाहिँ व्यक्तिगत रूपमा राजनीतिक दल र कुनै चाहिँ राजनीतिक दलको नेता विशेष गरी भन्दाखेरि केपी ओलीको चाहिँ निर्देशनमा अहिले के गरियो भन्दाखेरि माधव कर्णलाई लगेर एउटा चाहिँ नि अमुक चाहिँ एउटा नीतिगत निर्णयमा लगेर फसाउने कोसिस गरियो। तर हामीले चाहिँ नि भनेका थियौँ, हामी चाहिँ न्यायप्रेमी, न्यायप्रति विश्वास राख्ने, अदालतमाथि विश्वास राख्ने, विधिको शासनमाथि विश्वास राख्ने दल भएको कारणले गर्दाखेरि यो चाहिँ न्यायालयले हामीलाई न्याय दिन्छ भन्ने हामीलाई लागेको थियो। अहिले थोरै भए पनि अदालतले चाहिँ न्याय दिएको छ। हामी चाहिँ के भन्दाखेरि अदालतको अनुसन्धान र आदेशलाई सधैँभरि सम्मान गर्ने चाहिँ नि दल र नेता भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ नि अरू चाहिँ नि व्यक्तिहरूले फसाउन खोजे पनि अहिलेको पछिल्लो अवस्थाको निर्णयलाई हामीले चाहिँ नि स्वाभाविकै मानेको छौँ। तर पनि यो हुनै त्यहाँसम्म पुग्नै नपर्ने हो, हुनै नपर्ने हो। किनभने चाहिँ नि तपाईँको अख्तियारको ऐनमा कानुनमै उल्लेख के गरेको छ भन्दाखेरि यहाँभन्दा अगाडि पनि त तपाईँ ललिता निवासको विषयमा त हाम्रो अध्यक्षलाई सोधपुछ भएकै हो नि त, होइन? त्यतिखेर के भनेर चाहिँ नि उहाँलाई चाहिँ सफाइ दियो भन्दाखेरि यो नीतिगत निर्णय अथवा मन्त्री परिषदले क्याबिनेटले गरेको निर्णय भएको कारणले गर्दाखेरि यो अख्तियारको ऐन कानुनले नभेट्ने, अख्तियारले यसलाई अनुसन्धान गरिरहनु नपर्ने, अख्तियारले यसलाई प्रश्न उठाइरहनु नपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हेर्नु नपर्ने भएकोले हामी यसलाई चाहिँ थाती राख्दछौँ अथवा यसलाई चाहिँ तामेलीमा राख्दछौँ अथवा यसलाई हेर्नु नपर्ने भएको कारणले हामी अहिले चाहिँ यो चाहिँ सफाइ दिन्छौँ भनेर अख्तियारले पहिले नै भनेको हो नि त, होइन? तर त्यसो भन्दा भन्दै पनि फेरि अहिले त्यही प्रक्रियाको त्यही प्रकरणको चाहिँ यो चाहिँ पतञ्जलीको विषयमा कुरा उठाइयो, उठान गरियो, होइन? यो चाहिँ अब व्यक्तिगत निहित स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थ पुरा गर्नको निम्ति राजनीतिक प्रतिशोधले गरिएको एउटा निर्देशनको चाहिँ उपज हो।
अब यहाँहरूको यो जुन छ पतञ्जलि काण्ड, पतञ्जलि काण्डमा हाम्रो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जुन यसमा चाहिँ मुछिनु भएको छ, यसमा चाहिँ भ्रष्टाचार भयो भनेर यो विषयमा यहाँले कुरा गर्दै गर्दा अहिले उहाँको स्थिति जुन अहिले उहाँले धरौटी राखेर उहाँ अहिले रिहा हुनुभएको छ, यसको बारेमा चाहिँ के कस्तो धारणा छ यहाँको?
होइन, मैले भने यो के हो भने अदालतले गरेको निर्णय हो। अदालतले गरेको निर्णयलाई हामी चाहिँ नि अब यसलाई अपमान गर्ने कुरो भएन, सम्मानै गर्छौँ, होइन? अदालतमा मुद्दा परिसकेपछि केही न केही कुराहरू त अब उठ्छन् नै, होइन? अनुसन्धान पनि हुन्छन्। अब न्यायमूर्तिहरूले स्वविवेक प्रयोग गरेरै गर्नुभएको होला, तर पनि यहाँसम्म पुग्नुपर्ने, यति परसम्म जानुपर्ने मुद्दै होइन, होइन? खास गरी अहिले चाहिँ के भने अनुसन्धान गरे पनि बिना धरौटी तपाईँको चाहिँ नि अनुसन्धानमा राख्नुपर्ने हो यो मुद्दा खास गरी, होइन? अहिले चाहिँ अब के भने पूर्वपक्षमा नराखिकन धरौटीमा छोडियो, तर पनि यो चाहिँ खास गरी धरौटी खुलाउनु पर्ने नै पनि होइन यो मुद्दाको प्रकरण हेर्दाखेरि, होइन? तर अब चाहिँ नि खुलायो, अब त्यसलाई पनि हामीले चाहिँ नि अदालतको निर्णयलाई अपमान गर्ने कुरो भएन। र एउटा कुरो तपाईँ हामी सबैलाई एउटा कुरो हिजोबाट के जगजाहेर भयो भने यो देशको न्यायले चिनेको, यो देशको कानुनले चिनेको, यो देशको कानुनविदहरूले चिनेको, यो देशको न्यायालयले चिनेको नेता, सर्वोच्च सम्मान पाएको नेता चाहिँ कमरेड माधव कुमार नेपाल हुनुहुँदो रहेछ भन्ने कुरा हिजोबाट प्रमाणित भयो क्या। मेरो यो व्यक्तिगत कुरा पनि र हेर्दाखेरि त्यस्तो देखियो। किन भन्दाखेरि माधव नेपालको मुद्दाको विषयमा वकालत गर्नको निम्ति, पैरवी गर्नको निम्ति लाइनमा बसेर बिना फी तपाईँको चाहिँ वरिष्ठ चाहिँ नि अधिवक्ताज्यूहरूले चाहिँ हामी पैरवी गर्छौँ भनेर चाहिँ इच्छा जाहेर गर्नुभयो है। 120 जनाले त नामै टिपाउनु भयो, 150 प्लस कटेको थियो अरे। तर के भने अब यो चाहिँ सबैको चाहिँ पैरवी सुन्दाखेरि, अब सबैको बहस सुनिरहँदाखेरि यो समय लम्बिने भएको कारणले गर्दाखेरि अब चाहिँ केही सीमित अधिवक्ताज्यूहरूलाई मात्रै त्यहाँ बहसमा ल्याउने काम भयो, होइन? उहाँहरूले मात्रै पैरवी गर्नुभयो। तर तपाईँको चाहिँ नि वरिष्ठ अब चाहिँ नि शम्भु थापा, कृष्णप्रसाद भण्डारी 99 वर्षको चाहिँ वकिलले पनि वकालत गर्नुभयो, होइन? अब चाहिँ तपाईँको पहिले चाहिँ तपाईँको कानुन मन्त्री भइसकेका जस्ता चाहिँ वकिलहरूले पनि यो विषयमा वकालत गर्नुभयो नि त, होइन? त्यसो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि उहाँहरूको के हो भन्दाखेरि माधव नेपाल सच्चा व्यक्ति हुन्, माधव नेपाल कहिल्यै पनि चाहिँ भ्रष्टाचार गर्ने व्यक्ति होइनन्, ऊ चिटिङ गर्ने व्यक्ति होइनन्, दायाँ बायाँ गर्ने व्यक्ति होइनन्, आफ्नो सिद्धान्तमा अडिग व्यक्ति हुन्, ऊ देशप्रेम र देशप्रेम जनताप्रेमी व्यक्ति हुन्। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई न्याय दिनुपर्छ, उहाँलाई फसाउन खोजिँदैछ भन्ने कुरा बुझेकै कारणले होला नि त, होइन? यी यस्ता यस्ता चाहिँ तपाईँको वरिष्ठ वरिष्ठ अधिवक्ताहरूले चाहिँ वकालत गर्नको निम्ति लालायित हुनुपर्ने कारण त अरू त केही होइन। किनभने यो त चाहिँ माधव कमरेडले उहाँहरूलाई चाहिँ पैसा दिएर, फी दिएर उहाँहरूलाई वकालत गर्न लागेको त होइन, होइन? उहाँहरूले त फ्रीमा, उहाँहरूले भन्नुभएको छ हामीले यो, हामी व्यवसायी हौँ, तर पनि हामी यो चाहिँ नि फ्रीमा कुनै फी नलिकन माधव नेपालको निम्ति हामी चाहिँ नि के गर्दैछौँ त भन्दाखेरि यो वकालत गर्दैछौँ भनेर त उहाँहरूले त प्रश्न भन्नुभयो नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले यो कुराले एउटा बाटो खुल्यो क्या। अब ठिक छ, माधव नेपाललाई चाहिँ तपाईँको अब यो फसाउने कोसिस गरियो होइन, ठिक छ। एउटा कुरा के भने नीतिगत भ्रष्टाचार अथवा नीतिगत निर्णयहरूलाई पनि, नीतिगत कुराहरूलाई पनि, मन्त्री परिषदको निर्णयलाई पनि अब अदालत के अरे अख्तियारले हेर्ने त सुरु गर्यो नि त होइन। यो पनि एउटा चाहिँ नै सकारात्मक रूपमै लिनुपर्छ, यसलाई पनि राम्रै प्रक्रिया भन्नुपर्छ। तर कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन, कसैलाई निगाह कसैलाई निशानी बनाउन पाइँदैन। अब सबैको यो जसले जुन जुन सरकारको पालामा जो जो प्रधानमन्त्री हुँदाखेरि यो चाहिँ नीतिगत निर्णयहरू भएका छन्, मन्त्री परिषदले क्याबिनेटले निर्णय गरेको छ, त्यो सबै कुरालाई अगाडि बढाउनु पर्यो। अब तुरुन्तै यो गिरिबन्धु टी स्टेटको कुरालाई अगाडि बढाउनु पर्यो तुरुन्तै। त्यस्ता चाहिँ थुप्रै छन् होइन, जस्तै तपाईँको टिकापुर जग्गा काण्डको कुरा भए होइन। अब तपाईँको चाहिँ यो अहिले तपाईँको यो गृहमन्त्रीसँग जोडिएको भिजिट भिसा प्रकरणको कुरा भयो। हिजो चाहिँ तपाईँको चाहिँ नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशी बनाएर बेच्ने चाहिँ भुटानी शरणार्थीको काण्ड भयो। यो सारा कुरा त हेर्नु पऱ्यो नि अख्तियारले। तपाईँको चाहिँ कसैको हेर्ने कसैको नहेर्ने भन्ने हुन्छ। खास स्वायत्त स्वतन्त्र एउटा संवैधानिक अङ्ग हो भने, एउटा संस्था हो भने साँच्चै चाहिँ नेपाल र नेपाली जनताको निम्ति भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति र चाहिँ विकृति विसङ्गति रोक्नको निम्ति गर्न खोजेको हो भने त त्यो त सबैलाई बराबर गरेर हेर्नु पऱ्यो नि त होइन। अब कसैलाई चाहिँ तपाईँको गर्ने कसैलाई नगर्ने भन्ने कुरा हुँदैन। हामीलाई आशा छ र हामी जोरदार माग पनि गर्दछौँ। म तपाईँहरूको यो चाहिँ लोकप्रिय न्युज मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु, अब अख्तियारले सबै ठाउँमा हात हालोस्, किनभने सुरु गरिसक्यो नि त होइन। प्रश्न नउठोस् अख्तियारमाथि, जनताले कमसेकम विश्वास गर्ने एउटा वातावरण बनोस्। त्यसो भएको कारणले गर्दाखेरि अब यो सुरु भएको छ, यसलाई सबैतिरबाट अख्तियारले सुरु गर्नुपर्छ र अरू अरू चाहिने काण्डहरू पनि छानबिन गर्नुपर्छ।
यो हाम्रो कोशी प्रदेशमा रहेको पहिले पूर्वाञ्चलको मुटु भनेर चिनिने यो इटहरी उपमहानगरपालिका, यो हाम्रो महानगरपालिकाले चाहिँ अहिले नेपाली सबभन्दा समाचार 1 अरबभन्दा माथि चाहिँ यो बेरुजु निस्किएको घटना छ। यसको बारेमा के भन्नुहुन्छ यहाँ?
धन्यवाद। अब यो त पहिलो घटना नै होइन होइन। अब यो यस्तो घटनाहरू चाहिँ तपाईँको यस्ता एक नम्बरमा पर्ने काम थुप्रै गरिसके। योभन्दा अगाडि तपाईँको चाहिँ कार्य सम्पादनको विषयमा पनि लिजाले जुन निकालेको कुरामा पनि सुनसरी जिल्लाको पहिलो र तपाईँको चाहिँ कोशी प्रदेशको दोस्रोमा परेकै हो होइन। अब पहिलो नाम राख्न कायम गरिराखेको छ इटहरी उपमहानगरपालिकाले, इटहरी सरकारले। अब यसपालि चाहिँ यो बेरुजुको विषयमा देशैभरिको उपमहानगरपालिकाभित्रको एक नम्बरमा परेछ होइन। अब यो के भन्ने, अब कहाँबाट यो कुरालाई सुरु गर्ने होइन। यो भन्दा भन्दा यो थाकी नै सकियो वास्तवमा होइन। हामीले त यो विषयमा धेरैचोटि हामीले चाहिँ यो यस्ता कुराहरू उठान गरिसक्यौँ। अब बोलेर पनि, स्ट्याटसबाट पनि, इन्टरभ्यूबाट पनि, त्यहाँ चाहिँ ज्ञापन पत्रै लिएर गएर प्रत्यक्ष रूपमा इटहरी सरकारको प्रमुखलाई भेटेर पनि, मेयर उपमेयरलाई भेटेर पनि, हिजो अस्ति भर्खरै पनि हामीले चाहिँ यी तमाम विषयमा मेयर चाहिँ नि यो स्विजरल्यान्ड घुम्न गएको बेला पनि हामीले उपमेयरलाई लगेर ज्ञापन पत्र बुझायौँ होइन। तर यो सरकारको अब यो चाहिँ नि स्थानीय सरकार, मेयर, उपमेयर अथवा चाहिँ नि यो सरकारलाई चाहिँ अब कानमा बतास लागेको छैन, उहाँहरूले व्यवस्था गरिराख्नु भएको छ। यो कुराले नोक्सानी इटहरी उपमहानगरपालिका र इटहरी उपमहानगरपालिकामा बसोबास गर्ने जनताहरू इटहरीवासीलाई त नोक्सानी छँदैछ होइन। तर स्वयं उहाँहरूलाई पनि नोक्सानी छ, किनभने उहाँहरू पनि राजनीति गर्ने मान्छे हो नि त, राजनीति गर्ने राजनीतिक प्राणी हो नि त। यसरी त उहाँहरूको त राजनीति भविष्य त डामाडोल अन्धकारमा देखिन्छ त अहिले त होइन। किनभने प्रष्ट रूपमा नेपाली जनताले बुझिसके त अहिलेको जमाना के हो भन्दाखेरि नि नामकरणको होइन क्या, अब कामकरणको जमाना, काम गरेर देखाउनु पर्यो क्या। अब अहिले कस्तो भन्दाखेरि बोल्ने कम काम बढी गर्नु पर्यो, परिणाम हेर्ने हो नि त अहिले त। तर चाहिँ बोल्ने चाहिँ केही नै नभए जस्तो गरेर तपाईँको चाहिँ नि अब के जेसुकै पनि बोल्न पछि नपर्ने, तर काम गर्ने कुरामा चाहिँ इटहरी सरकार र इटहरी सरकारको प्रमुख एकदमै अत्यन्तै कमजोर देखिन्छ। यो कुशासन हो। अब भन्न चाहिँ के भन्छन् भन्दाखेरि भ्रष्टाचार भनेको के अरे यो बेरुजु भनेको भ्रष्टाचार होइन नि त भन्छन्। हो, त्यो थाहा छ, हामीलाई पनि थाहा छ। भ्रष्टाचार भने के अरे बेरुजु भनेको भ्रष्टाचार होइन, रुजु नगरिएको कुराहरूको के अरे चाहिँ बेरुजु हो नि त। तर कुरा के हो भन्दाखेरि बेरुजु आफैमा राम्रो सङ्केत होइन क्या। बेरुजु भनेको चाहिँ, बेरुजु भनेको त कस्तो भने काम गर्न असफल हो भन्ने हो क्या। काम गर्ने कुरामा, कार्य सम्पादन गर्ने कुरामा असफल हो अथवा त्यो भित्र भएको प्रशासनिक कुरामा, खर्चको विषयमा असफल हो भन्ने हो नि त होइन। बेरुजु भनेको के हो भन्दाखेरि त्यो भित्र रहेका कर्मचारीहरू को विषयमा, प्रशासनको विषयमा, पेस्की लिएको विषयमा होइन, फरफारक गर्नुपर्ने विकास निर्माणका कुराहरूको योजनाहरू फरफारक गर्ने विषयमा होइन, अब तपाईँको दायित्व चाहिँ नि निर्वाह गर्ने विषयमा र तपाईँको चाहिँ भुक्तान गराउनु पर्ने अथवा दायित्व उठाउनु पर्ने विषयमा, हरेक विषयमा कमी कमजोरी हो नि त। यो भनेको त सबै कुराको सही हिसाबले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ नि बेरोजु आएको हो होइन। अब यो कस्तो हो भने सही र कुशल शासन र शासक हुन्थ्यो भने के हो भन्दा वर्षै पछि अब यहाँ के पनि सुनिन्छ भने बेरुजु यो वर्षको मात्रै हो र योभन्दा अगाडिको पनि हो नि, योभन्दा अगाडिको पनि भनेर डाटा दिएको देखिन्छ क्या। त्यो गलत हो, त्यो गलत। ए बाबा उसले जे गर्यो त्यही गर्ने हो त। उसले भन्दा मैले राम्रो गर्छु भनेर आइसकेपछि नेपाली जनताको मत लिने बेलामा अमूल्य मत चाहिँ लिइसकेपछि त त्यही अनुसारको काम गर्नु पर्यो नि त। जसो भन्यो त्यो कुरा पुरा गर्न सक्नु परेन। तपाईँको चाहिँ नि शासन त के हो, कुशल त के हो, उहाँको कुशलता र क्षमता के हो इटहरी सरकारको अथवा इटहरी नगर प्रमुख उपप्रमुख हो भन्दाखेरि हिजो भएको बेरुजोलाई घटाएर, हिजो भएको अव्यवस्थित कुरालाई व्यवस्थित गरेर, हिजो भएको विकृति थियो भने त्यसलाई चाहिँ नि हटाएर होइन, त्यसलाई निर्मूल गरेर त राम्रोतिर अगाडितिर लाने कुरा हो नि त होइन। हिजोको तपाईँको चाहिँ नि बेरुजोलाई घटाउँदै आज चाहिँ कम गरेर आफ्नो पालासम्ममा शून्य बेरुजो ल्याउने हो भने नाम कसको रहन्छ, को स्थापित हुन्छ? यही सरकार हुने हो नि। यही सरकारको नेतृत्व गर्ने मेयर उपमेयर वार्ड अध्यक्षहरू चाहिँ तपाईँको स्थापित हुने हो नि त होइन। तर त्यसो गर्नुको सट्टा उहाँहरू के हो त भन्दाखेरि यो केही नै नभए जस्तो गरेर क्या, म यसो हेर्छु उहाँहरूको हाउभाउ यताउता हरेक कुराहरू क्या, केही नै नभए जस्तो गरेर उहाँहरू चाहिँ अहिले लाजै पचाएर, यो केही होइन, यो थेत्तरोपन हो क्या, यो लाज शरम पचेको भन्छ नि, यो लाज शरम पचेको हो, यो थेत्तरोपना हो होइन। अब यो इटहरी त कस्तो थियो भने इटहरीको भौगोलिक अवस्था, इटहरी भनेको कस्तो भन्दाखेरि भर्खर उदयमान एउटा चाहिँ नि नयाँ सहर हो नि त होइन। र इटहरीको भूगोल हेर्दाखेरि के हो त भन्दाखेरि पूर्वतिरको इटहरीलाई नटेकिकन, इटहरीमा चाहिँ तपाईँको चाहिँ नि एकपल्ट इटहरी नछोइकन मान्छे कहीँ पनि जान सक्दैन। अहिले कता कताबाट अब नयाँ रुटहरू चाहिँ खुले, तर अहिले पनि अझै पनि यो के हो त भन्दा एउटा सेन्टरमा रहेको भूगोल हो नि त। यो त अब चाहिँ नि महानगरपालिका हुनुपर्ने होइन। अहिले चाहिँ नि यो अवस्था हेर्दाखेरि त उपमहानगरपालिकाबाट पनि तल झर्ने हो कि जस्तो अवस्थामा चाहिँ नि पुर्यायो नि त यो सरकारले त होइन। अब भन्दा त हामीले चाहिँ के अब चाहिँ दिनु पऱ्यो भने त उहाँहरूको ब्रिफिङ सुन्यो भने त केही नै नभए जस्तो साँच्चै राम्रै राम्रो कायपलटै भएको छ कि क्या हो जस्तो गरी ब्रिफिङ दिनुहुन्छ उहाँहरू होइन। तर चाहिँ त्यस्तो होइन, यो एकदम लाजमर्दो कुरा भएको छ। यसले इटहरीको जनतालाई नोक्सानी भएको छ। अब इटहरीको जनता अझै पनि यो विषयमा चुपचाप लागेर बस्ने हो भने हामीले उहाँहरूले गरेको अकर्मण्यताको, उहाँहरूको चाहिँ नि के भन्छ असक्षमताको रिजल्ट परिणाम भोग्नु बाहेक अरू केही पनि हुँदैन। हेर्नुहोस्, पहिले पहिले तपाईँको चाहिने के भन्थे तपाईँले सुन्नु भएको छ नि, योभन्दा अगाडिकै सरकारको कुरा गर्नु न, द्वारिकालाल चौधरी मेयर हुँदाखेरि कुनै ठाउँमा कुनै सहरमा नचिनेको ठाउँमा जाँदा पनि म इटहरीको भन्यो भने के भन्थे तपाईँको चाहिने, कसरी चिन्थे भन्दाखेरि ए त्यो भ्रष्टाचारको विरुद्धमा लड्ने मेयरको चाहिँ तपाईँको के अरे चाहिने ठाउँको जनता हो तपाईँ, त्यो भ्रष्टाचारलाई देख्नै नचाहने, भ्रष्टाचारी भनेपछि चाहिँ परपरै चाहिँ तपाईँको खेद्ने होइन, विरोध गर्ने, भ्रष्टाचारीको अनुहारै हेर्न नचाहने चाहिँ नि सहरको चाहिँ नि मेयरको सहरको व्यक्ति हो तपाईँ भनेर सम्मान हुन्थ्यो। एउटा के किसिमको त सम्मान हो नि त। तर अहिले तपाईँको चाहिँ म इटहरीको भन्यो भने के भन्छ भन्दा यस्तो भ्रष्टाचारमा सुर्लुमै डुबेको, त्यो भ्रष्टाचारले आक्रान्त भएको, भ्रष्टाचारले चाहिँ नि देशव्यापी रूपमा चाहिँ तपाईँको इटहरी भ्रष्टाचारमा डुबो भनेर पहिलो नम्बरमा आएको सहरको चाहिँ नि जनता हो भन्छन्। हेर्नुहोस् है, भनेपछि अब यो फरक यसरी हेर्ने हो क्या हामीले। र यो चाहिँ उहाँहरूले फरक त बनाउनु पर्थ्यो, ठिक हो, सेम उस्तै गर्ने भए किन आउने होइन, तर चाहिँ फरक कस्तो बनाउनु पर्थ्यो भन्दा राम्रो बनाउनु पर्थ्यो क्या, उन्नतितिर, अग्रगमनतिर, अग्रगामी दिशातिर जानु पर्थ्यो क्या। उहाँहरूले चाहिँ यो त अगाडि लाने होइन, पछाडि धकेल्ने काम गर्नुभएको छ। यो कुराले फेरि पनि म भन्छु स्वयं उहाँहरूलाई पनि नोक्सानी छ। अब इटहरीवासीलाई त त्यसै नोक्सानी छँदैछ। अब अहिले तपाईँको चाहिँ नि एउटा थोरै मैले यही प्रसङ्गमा मैले जोडेँ।
अहिले यो एसियन हाइवेको विषयमा अहिले इटहरी चोकमा बनाउने जुन संरचना छ नि, यो संरचनाको विषयमा अहिले अब केही व्यापारी साथीहरूले त कुरा उठाएको देखिन्छ, तर ती वरिपरि बसोबास गर्ने साथीहरूले मात्रै उठाएको देखिन्छ। उद्योग वाणिज्य सङ्घ अथवा यहाँको चाहिँ सरकार निकायहरूले पनि त्यति डटेर लागे जस्तो मलाई लागेको छैन। अब हामी त कुरा उठाइराखेकै छौँ, अरू अरू राजनीतिक दलले पनि त्यति उठान गरे जस्तो। अहिले इटहरी चोकमा बनाउने जुन संरचना छ, काठमाडौँ तपाईँको चाहिँ ग्वार्कोमा जुन बनाएको संरचना छ नि, तपाईँको चाहिँ त्यो चाहिँ वाल उठाएर धेरै हाइटमा उठाएर बनाएको, त्यही स्टाइलको चाहिँ नि यहाँको पनि मोडेल हो भन्ने चाहिँ हामीले सुनिरहेका छौँ होइन, त्यो बुझिरहेका छौँ र त्यही हो होइन। त त्यसो गर्दाखेरि इटहरी बजारको संरचना कस्तो हुन्छ, इटहरी चोकको संरचना कस्तो हुन्छ? तपाईँको चाहिँ त्यत्रो वाल उठाइदिने हो भने होइन, उठाइदिने हो भने तपाईँको वारीपट्टिबाट पारीपट्टि देखिँदैन, उत्तरपट्टिबाट तपाईँको दक्षिणपट्टि देखिँदैन, हो कि होइन भन्नु न? पूर्वबाट पश्चिम नदेखिन सकिन्छ भनेपछि त्यसको संरचना कस्तो हुन्छ भन्नुहोस् त? यहाँ त तपाईँको चाहिँ आकाशे पुलहरू, तपाईँको फ्लाइओभरको चाहिँ तपाईँको चाहिँ ब्रिजहरूको चाहिँ व्यवस्था गरेर होइन, मुनिबाट पनि तपाईँको चाहिँ अन्डरपास हुने गरी मुनिबाट पनि चाहिँ गाडीहरू गाडी घोडा कुद्ने स्टाइलको बनाउने हो नि त होइन। त्यसो भएपछि के हुन्छ भने मुनिको भाग चाहिँ तलको भाग फ्लाइओभरभन्दा तलको भाग चाहिँ खाली हुन्छ, खाली भएपछि त्यहाँ चाहिँ तपाईँको पार्किङहरू पनि गर्न सकिन्छ। अहिले पार्किङको कति सङ्कट छ भन्नु त, लु हेर्नु त, पार्किङ चाहिँ तपाईँको पैदल मार्गी पैदल यात्री हिँड्ने चाहिँ फुटपाथमा लगेर चाहिँ गाडी घोडा चाहिँ अहिले तपाईँको के गर्नु परेको छ, पार्किङ गर्नु परेको छ होइन। तल एकछिन 5 मिनट राख्यो भने तपाईँको चाहिँ नगर प्रहरीको चाहिँ कामै त्यही छ, एउटा चाहिँ त्यो लक बोकेर कहाँ कतिखेर कसले राख्छ र लक लाउनु भनेर नगर प्रहरी तपाईँको चाहिँ हिँडिराखेको छ छापछाप्ती। हेर्नुहोस् है, भनेपछि यो कुराले त नेपाली जनतालाई त बहुत दुःख भएको छ नि त। त्यो पार्किङको व्यवस्था नहुँदाखेरि व्यापारीहरूलाई कति नोक्सानी भएको छ भन्नु त। ग्राहकहरू चाहिँ भने जस्तो गरी कस्टमरहरू पुग्न पाएका छैनन् सहज तरिकाले, जान चाहँदा चाहँदै पनि त्यो पार्किङको कारणले यसरी चाहिँ राखिदिएको हुन्छ, अनि त्यो छिर्ने ठाउँ नभएर पनि बाटो नभएर पनि कति चाहिँ कस्टमरहरू फर्केको अवस्था पनि छ। त्यसपछि व्यापारीहरूलाई पनि नोक्सानी छ होइन, अस्तव्यस्त भएको छ तपाईँको चाहिँ यो सहर। त्यसो भएको कारणले यो सहरलाई त व्यवस्थित गर्ने हो नि त होइन। त्यो भएर अहिले यो चाहिँ यसको विषयमा पनि यहाँको आम सरकार निकायहरूले, यहाँको सरकारले र जनताले पनि, हामी चाहिँ त्यहीँ बजारमा चोकमा नबसे पनि हामी बाहिर बस्नेहरू, हामी राजनीति गर्ने राजनीतिक कर्मीहरूले पनि, राजनीतिक दलहरूले पनि यो विषयमा चासो राख्नुपर्ने, यो विषयमा उठान गर्नुपर्ने देखिन्छ। हेर्नुहोस्,
हाम्रो इटहरी उपमहानगरपालिकाभित्र रहनुहुने सम्पूर्ण यहाँका बासिन्दाहरू र यहाँको सरकार, यो सरकारको यहाँका बासिन्दाहरूले कसरी भरोसा गर्ने र उहाँहरूले अहिले चल्ने बाटो के कस्तो अपनाउनुपर्छ होला?
धन्यवाद। होइन, अब यसो छ, अहिलेका अब नेपाली जनताहरू त सबै सचेतै हुनुहुन्छ हुन त होइन। अब यहाँ बुझ्दै नबुझ्ने, जान्दै नजान्ने होइन, उहाँहरूलाई चाहिँ केही थाहै छैन भन्ने कुरा पनि हुँदैन होइन। तर के हो भन्दाखेरि अब थाहा हुँदा हुँदै पनि जति आवाज उठ्नुपर्ने हो त्यो चाहिँ नउठिराखेको जस्तो देखिन्छ। यसपालि हिजै तपाईँको कार्यपालिकाको बैठक पनि अस्ति हामीले हेऱ्यौँ नि, कार्यपालिकाको बैठकमा 80-81 को तपाईँको चाहिँ नि योजनाको भुक्तान गर्नुपर्ने दायित्व अहिलेसम्म चाहिँ नि दायित्वबाट मुक्त हुन सकेको छैन इटहरी सरकार होइन। 80-81 मा काम भएका चाहिँ नि योजनाहरूको भुक्तानी गर्न सकेको छैन। अहिले यो कुन हो 82-83 हो होइन। अब 81-82 को कुरा त्यसै छँदैछ होइन। अब ल्याउने बजेट भने त 82-83 हो नि त होइन। तपाईँको 80-81 कै भुक्तान छैन हो, 81-82 को त कुरै छोड्नु, यो वर्ष त 25% पनि तपाईँको चाहिँ काम भएन योजनाहरू होइन, जिरो नै छ। त भनेपछि तपाईँको चाहिँ त्यो भुक्तानी नगरिकन अहिले तपाईँको 82-83 को अब बजेटतिर, बजेटिङतिर अब लाग्ने नीति तथा कार्यक्रमहरू पनि चाहिँ भइसक्यो क्यार होइन। नगरसभा पनि अस्तिको दिन कहिले भयो होला होइन, त हुनु पनि पर्छ, बजेट आउनु पनि पर्छ। फेरि बजेट आउनु हुँदैन भन्ने कुरा होइन, तर बजेट कसरी ल्याउने, हिजोको अवस्था के छ, हामी कुन अवस्थामा छौँ, प्रस्तुत गर्ने बजेट मात्रै ल्याउने कुरा ठुलो कुरा होइन नि यार। त्यसलाई त कार्यान्वयन गर्ने गरी ल्याउनु पऱ्यो नि त, त्यसलाई लागू गर्न सक्ने गरी ल्याउनु पऱ्यो नि त, व्यवहारिक टाइपले ल्याउनु पऱ्यो नि त। त्यो विषयमा घनीघुत छलफल हुनुपर्ने होइन त। कार्यपालिकाको सदस्यहरू तपाईँको चाहिँ नि जे भने पनि ताली पड्काउने भन्दा मैले अरू केही पनि देखिनँ। हेर्नुहोस्, अब यो के हो मलाई थाहा छैन। अब यो तपाईँको अनावश्यक चाहिँ कर्मचारी नियुक्ति गरेको छ हेर्नुहोस् है, भागभन्डाको रूपमा अनावश्यक रूपमा विज्ञहरू नियुक्ति गरेको छ भागभन्डामा, अनावश्यक तपाईँको चाहिँ कानुनी सल्लाहकारहरू नियुक्ति गरेको छ भागभन्डामा। जुन कानुनी सल्लाहकार चाहिँ कानुनी अधिकृत त्यो न्यायिक समितिमा तपाईँको चाहिँ नि सङ्घीय सरकारले नै तपाईँको चाहिँ एउटा कानुनी अधिकृतको व्यवस्था गरेको छ। भनेपछि त्यहाँ तपाईँको कानुनी सल्लाहकार किन चाहिन्थ्यो? यी बेरोजी आउने कुराहरू त यस्ता पनि यावत कुराहरू छन् नि त होइन, कति प्रत्यक्ष कति अप्रत्यक्ष रूपमा चाहिँ नै पेमेन्ट गरिएका के अरे कर्मचारीको नाममा खुवाइएको सेलरीहरू पनि हो नि बाबा। भनेपछि यी त सारा कुरालाई चाहिँ तपाईँको घटाएर तपाईँको चाहिँ नि यी सबै कुरालाई व्यवस्थित गर्दै लानुपर्ने हो नि त। अनावश्यक कर्मचारीको काम के छ लु भन्नु त यहाँ? एउटा कामको लागि चाहिँ चारवटा पाँचवटा चाहिँ तपाईँको कर्मचारीहरू चाहिँ खटेका छन् एउटा कामको लागि। त्यो एउटा बसिरहन्छ अर्को खट्छ, त्यहाँ तपाईँको चाहिँ के छ भने सबैले काम गरेको पनि देखिँदैन क्या। अब यही इटहरी हस्पिटलको कुरा गर्ने हो भने अहिले यहाँ सबैभन्दा यहाँको इटहरी सरकारले अथवा नगर प्रमुखले एउटा चाहिँ गर्न खोजेको र गरेको जस्तो देखिएको काम भनेको चाहिँ हाम्रो चाहिँ इटहरी हस्पिटल हो। तर इटहरी हस्पिटलमा यो औषधिको विषयमा बहुत ठुलो तपाईँको चाहिँ प्रश्न उठिरहेको छ क्या। औषधि चाहिँ एकदमै कमसल टाइपको औषधि चाहिँ यहाँ दिइन्छ भने यहाँको औषधि तपाईँको चाहिँ विराटनगरको हस्पिटलमा जहाँ बिमा चल्छ, जस्तै तपाईँको विराट टिचिङ भन्नुहोस्, नोबेल भन्नुहोस्, हाम्रो हस्पिटल, त्यहाँ जाँदाखेरि यहाँको चाहिँ तपाईँको एउटा कुनै पनि किसिमको औषधि कुनै पनि रोगको तपाईँ प्रोस्टेट नै भन्नुहोस् होइन, प्रोस्टेटको विषयमा लिएर जानुहोस् अथवा चाहिँ तपाईँको चाहिँ सुगरको औषधि ल्याएर लगेर त्यहाँ देखाउनु भयो भने त्यो औषधि फ्यालिदिन्छ। यो पनि औषधि हो, यो औषधि चलाउँदै नचलाउनुहोस्, यो औषधि खानुहोस् भनेर कति तपाईँको चाहिँ बिरामीहरूलाई त्यसरी दिएको पाइयो क्या। ती बिरामीहरूले गुनासो गर्नुहुन्छ, मसँगै पनि व्यक्तिगत रूपमा कतिले भन्नुभएको छ होइन। त भनेको मतलब के हो त भन्दाखेरि त्यो विषयमा, त्यो गुणस्तरको विषयमा चाहिँ हेर्नु पर्दैन, तपाईँको ठेक्का मात्रै चाहिँ पनि तपाईँको दिएर हुन्छ। यहाँ इटहरीमा चाहिँ व्यवस्था गर्नुपर्ने कुराहरू धेरै छन् हेर्नुहोस्। अर्को तपाईँको चाहिँ त्यही इटहरी हस्पिटलको चाहिँ छेउबाट त्यही त्यत्रो चाहिँ हस्पिटलमा जाने बाटोको अवस्था हेर्नुहोस् त, तपाईँले हेर्नु भएको छैन त्यहाँको बाटोको अवस्था कत्रो कत्रो खाल्डो छ। त्यहाँ तपाईँको चाहिँ लगेर हात्ती छोडिदियो भने पनि चाहिँ डुब्ने जस्तो खाल्डोहरू चाहिँ देखिन्छ एउटा हस्पिटल जाने होइन। र अर्को कुरो तपाईँको चाहिँ यो यहाँको जुन रिपोर्ट निस्किने कुरा छ नि, रिपोर्टकै विषयमा पनि कमसल खालको चाहिँ केमिकलहरू युज गरेको कारणले, गुणस्तरहीन केमिकलहरू युज गरेको कारणले गर्दाखेरि सही चाहिँ रिपोर्ट पनि आउँदैन। यहाँको रिपोर्ट र अन्त अरू हस्पिटलको रिपोर्ट फरक पर्छ भन्ने कुराको पनि समनको कुरा पनि यहाँ आइरहेको छ हेर्नुहोस् होइन। यहाँ धेरै अव्यवस्थित कुराहरू छन्। अर्को एउटा कुरा तपाईँहरूको पनि आँखा नपरेको कुरा म भनिदिन्छु, एउटा इटहरी चोकभन्दा पश्चिमपट्टि विज्ञापन गर्ने होर्डिङ बोर्ड छ नि ठुलो नै, डिजिटल होर्डिङ बोर्ड हो। अब त्यसमा को कसलाई के फाइदा छ मलाई थाहा छैन होइन, कसलाई कति त्यहाँ लाभ पनि छ अरे भनेको पनि सुनिन्छ होइन। तर त्यो होर्डिङ बोर्ड तपाईँ बेलुका साँझमा बढी तपाईँ साँझमा त्यो बाटो हिँड्दाखेरि तपाईँ विचार गर्नुहोस् त्यहाँ कस्तो कस्तो टाइपको होर्डिङहरू दिइराखेको हुन्छ, दिइराखेको हुन्छ त त्यो तपाईँ एडभर्टाइजहरू त्यो होर्डिङ बोर्डमा विज्ञापनहरू, कोही तपाईँको चाहिँ के गरिराखेको, कोही तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको निवस्त्र जस्तो पनि अनेक टाइपको तपाईँको चाहिँ त्यहाँ के छ त भन्दाखेरि विज्ञापनहरू दिइराखेको छ। अब त्यो त चोक हो नि त, त्यहाँ त तपाईँको के छ त भन्दा ट्राफिक लाइट छ होइन, सिग्नल छ। त्यहाँ चाहिँ के भन्छ यात्रीहरू त्यहाँ रोकेर तपाईँको ध्यान त्यतातिर गयो भने होइन, बेलुकाको टाइम त फेरि अलिकति ठिकै ठिकै भएर पनि हिँड्छन् यात्री पनि होइन, मलाई यसमा माफ गर्नु होला होइन, तर बेलुकैको टाइममा त यात्रीहरू पनि ठिकै ठिकै भएर हिँड्छन् नि त होइन, सवारी साधन चलाउने यात्रीहरू पनि। त तपाईँको चाहिँ त्यहाँ होर्डिङ बोर्डमा चाहिँ तपाईँको चाहिँ त्यहाँ ध्यान गयो भने, त्यतातिर ध्यान आकर्षण भयो भने त्यो रोड सुशासन अनुसार त्यहाँ ड्राइभिङ होला त,
गलत ठाउँमा छ।
गलत ठाउँमा छ नि त त्यो। त्यसलाई तपाईँको ठिक छ, अब होर्डिङ बोर्डहरू विज्ञापन गर्ने कुरा गर्नुपर्छ होइन, तर तपाईँको चाहिँ चोकैमा राखेर चाहिँ त्यसले के कस्तो सन्देश दिइरहेछ, के कस्तो म्यासेज दिइरहेछ र चाहिँ ट्राफिकलाई त्यसले कस्तो असर गर्छ होइन, रोड सुशासनको विषयमा यात्रीहरूलाई ड्राइभिङ गर्ने तपाईँको चाहिँ नि ड्राइभरहरूलाई कस्तो खालको चाहिँ त्यसले असर गर्छ, त्यसको कस्तो प्रभाव छ भन्ने कुरा पनि तपाईँको चाहिँ नि यहाँको सरकार निकाय, यहाँको सरकारले र हामीले पनि त्यो ध्यान दिनुपर्ने चाहिँ जरुरी देखिन्छ। यो विषयमा पनि तपाईँहरू कुरा उठान गर्नको निम्ति म तपाईँहरूलाई अनुरोध गर्छु।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रमलाई हजुरको अमूल्य समय दिएर सहयोग गर्नुभएकोमा हाम्रो यो टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई अझ पनि यो जन्मदिनको धेरै धेरै शुभकामना कामना साथै हाम्रो तर्फबाट हाम्रो यो समय दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको टिमलाई र विशेष गरी यो तपाईँहरूको स्थानीय विशेष कार्यक्रम सप्तकोशी न्युज च्यानललाई मलाई आज मेरो यो जन्मदिन पनि परेको दिन तपाईँहरूले मलाई आफ्ना कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्दै आभार समेत व्यक्त गर्दछु। र म आम इटहरीवासी आदरणीय बुबा आमा, दाजुभाइ तथा म के अनुरोध गर्न चाहन्छु भने यो इटहरी तपाईँ हाम्रो हो, यो इटहरी बनाउने तपाईँ हामीले हो र हामीले राम्रो कुरा, हामीले गुण र दोषको आधारमा समर्थन र विरोध गर्नुपर्छ। राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ। तपाईँ हामीले हाम्रो इटहरीलाई बनाउने हो भने, हाम्रो इटहरीलाई समृद्ध बनाउने हो भने, इटहरीवासीलाई सुखी इटहरीवासी, खुसी इटहरीवासी, समृद्ध इटहरी बनाउने हो भने तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ र बेथितिको विरुद्धमा लड्नुपर्छ। देखिएका चित्त नबुझेको कुराहरूलाई अगाडि बढाउनुपर्छ। हामीले खबरदारी गर्ने ठाउँमा सधैँभरि खबरदारी गर्नुपर्छ, चुक्नु हुँदैन र हाम्रो पनि फेरि सहकार्य त्यत्तिकै हुनुपर्छ भन्ने कुराको पनि म अनुरोध गर्दै फेरि पनि पुनः तपाईँहरूलाई धन्यवाद र धन्यवाद ज्ञापन गर्दै आभार समेत व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम। आज हाम्रो यस कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका युवा नेता जो हाम्रो यो देशमा रहेको अहिलेको राजनीतिक परिस्थिति र आर्थिक अवस्था, देशको विभिन्न बिग्रिन लागेका भौतिक संरचनाहरू यो हाम्रो इटहरी सरकारले व्यवस्था गरेर जुन हाम्रो क्षेत्रमा अहिलेसम्म हुनुपर्ने काम नगरेर बोलीले गर्ने काम गरेर नदेखाउने यी विभिन्न किसिमका गतिविधिको बारेमा उहाँले हामीलाई केही जानकारी गराउँदै हाम्रो यस कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ र हामी पनि आजको यो कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युज च्यानललाई सम्पूर्ण दर्शकहरूले माया गरिदिनुहोला, हाम्रो यो च्यानललाई फलो गरिदिनुहोला भन्दै हाम्रो आजको यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति हाम्रा प्राविधिक मित्र विवेक चौधरीसँग माग्दै म नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।